परम धाम से वापस अपनी देह में भ्रकुटी की कुटिया में मैं ज्ञान स्वरूप हूँ, ज्ञान प्रकाश से भरपूर, अज्ञान अंधकार से दूर। मैं सुख स्वरूप हूँ, संपूर्ण सुखी। इस सुख को मुझसे कोई छीन नहीं सकता। मैं प्रेम स्वरूप हूँ। इस संसार के सभी मनुष्यात्माओं से मेरे मन में सच्चा प्रेम है, शुभ भावनाएं हैं। मेरे चित्त में नफरत, घृणा, ईर्ष्या का कोई स्थान नहीं। मैं आत्मा परम पवित्र हूँ। मनोविकारों से मुक्त हूँ। मेरा चित्त पूरी तरह शांत है। शांति तो मेरी नेचर है। मैं शक्ति स्वरूप हूँ। सर्वशक्तिवान की संतान, बहुत शक्तिशाली हूँ। मैं आनंद स्वरूप हूँ, आनंद से भरपूर। मेरा जीवन आनंद स्वरूप है। ये जीवन एक सुंदर यात्रा है। इसमें हार जीत, सुख दुख, मान अपमान, निंदा स्तुति सब मिलते हैं। मुझे इस जीवन की यात्रा को एंजॉय करना है। अब स्वयं भगवान मेरा साथी है।
वो मेरा है। फील करें ये अपनापन, भगवान मेरा है। परमधाम से सर्वशक्तिवान की किरणें मुझ पर पड़ रही हैं। ऊपर से मानो शक्तियों की बरसात हो रही है। परमात्मा शक्तियां मुझ में समा रही हैं। सर्वशक्तिवान की किरणें परम धाम से मुझ में समा रही हैं। अब फिर से महसूस करें, मैं आत्मा परम धाम में। सामने है प्राणों से भी प्यारे प्यार के सागर, खुदा दोस्त, जो हमें बहुत प्यार करते हैं, उनसे मन ही मन बात करें। हे प्यार के सागर, हे सुखों के दाता, हे कल्प वृक्ष के बीज रूप, हमने आपको हजारों साल से ढूंढा, अब कल्प के अंत में आपका हमसे मिलन हुआ। आपको पाकर हम धन्य धन्य हो गए। आपको पाकर हमारा जीवन कमल खिल उठा। हे प्राणेश्वर, आपने प्यार देकर हमें जन्म जन्म के दुखों से मुक्त कर दिया। आपने सत्य ज्ञान देकर हमारे चित्त को प्रकाशित कर दिया। आपको बारंबार शुक्रिया। हे सर्वशक्तिवान, आपने हमें शक्तियां देकर शक्तिशाली बना दिया। अपनी मीठी दृष्टि देकर हमें निहाल कर दिया। प्यार के सागर के सुंदर वाइब्रेशंस, मन को आनंदित करने वाले वाइब्रेशंस मुझे मिल रहे हैं। फील करें उनकी एनर्जी मुझ में समा रही है।
तुझे कुछ देने के लिए बढ़े हैं परम पिता के हाथ। भर ले झोली तू रत्नों से, भर ले झोली तू रत्नों से, सदा रहे ये तेरे साथ। आज तुझे कुछ देने के लिए बढ़े हैं परम पिता के हाथ। वो मानव दुनिया में सदा ऊंच कहलाए, बिन सोचे भगवान जिस पर अपना सब लुटाए। लेता चल लुटाता चल, लेता चल लुटाता चल, बढ़े खजाना दिन और रात। आज तुझे कुछ देने के लिए बढ़े हैं परम पिता के हाथ। सेवा करके जिसने अपना सब कुछ सफल बनाया, उससे ज्यादा और किसी ने ईश्वर से ना पाया। देते समय दाता न पूछे, देते समय दाता न पूछे, कभी किसी की जात और पात। आज तुझे कुछ देने के लिए बढ़े हैं परम पिता के हाथ। भर ले झोली तू रत्नों से, भर ले झोली तू रत्नों से, सदा रहे ये तेरे साथ। आज तुझे कुछ देने के लिए बढ़े हैं परम पिता के हाथ।
ओम शांति।
आज हामी बच्चाहरूलाई बाबाले भन्नुहुन्छ, बच्चा म त तिमीलाई कलियुगमा यो दुःखदायी जन्जिरबाट म छुटाउनको लागि आएको छु, यो बन्धनको जन्जिरबाट मैले छुटाउनको लागि आएको छु, सतयुगी दुनियाँमा लैजाने लायक बनाउन आएको छु। त सतयुगमा जानको लागि हामीभित्र कमी कमजोरीहरू हुनु भएन, किनकि देवतामा सोह्रै कला सम्पूर्ण भनिन्छ। त त्यो गुण कला विशेषताहरूलाई हामीले यहीँ धारण गरेर यहीँ हामी त्यहाँ जाने लायक बनेर बल्ल हामी त्यो दुनियाँमा जान सक्छौँ जहाँ एक पनि कमी छैन, हरेक कुराले भरपुर छ। यस्तो दुनियाँमा जाने हामी बाबाको बच्चा, हामी सम्पूर्ण नबने को बन्छ? हामीलाई त प्रत्येक दिन स्वयं बाबाले पढाउनुहुन्छ। मिठे बच्चे, प्यारे बच्चे, मेरो शिरको ताज हो भनी भने, नयनको नोर हो भनी भने बाबा पढाइराख्नु भएको छ। बडा प्रेमले त्यति स्नेहले बाबा पढाइ पढाउनुहुन्छ भने हामीलाई नै बनाउनको लागि बाबा आउनुभएको छ। मुरली जब हामी रेगुलर सुन्छौँ, यही मुरलीको द्वारा नै के हो, मुरली नै हाम्रो लागि हतौडीको काम भइरहेछ। मुरलीबाट नै बाबाले हामीलाई सम्झाउनुहुन्छ, ठोकठाक गर्नुहुन्छ ठाकुर बनाउनको लागि। त आज 2078 साल चैत 24 गते बिहिबार, तारिक 7/4/2022 को बाबा मुरलीको सार पेटमा भन्नुहुन्छ, मिठे बच्चे, यस कलियुगमा सबै रावणको जन्जिरमा बाँधिएका, सबै रावणको जन्जिरमा बाँधिएका र जीवन बन्धनमा छन्। उनीहरूलाई जीवन मुक्त बनाउनु छ। उनीहरूलाई के बनाउन छ? जीवन मुक्त बनाउनु छ। मिठे बच्चे, यस कलियुगमा सबै रावणको जन्जिरमा बाँधिएका र जीवन बन्धमा छन्, उनीहरूलाई जीवन मुक्त बनाउनु छ। प्रश्न, कुन चाहिँ वर्षा तिमी ब्राह्मणहरूका साथसाथै, कुन चाहिँ वर्षा तिमी ब्राह्मणहरूका साथसाथै सबै मनुष्य आत्माहरूलाई पनि मिल्छ? सबै मनुष्य आत्माहरूलाई पनि मिल्छ। हामीलाई त मिल्छै मिल्छ। बाबाले भन्नुभयो कुन यस्तो वर्षा छ जो सबै आत्मालाई मिल्छ भन्नुभयो। हजुर, ज्ञानको वर्षा, मुक्ति, जीवन मुक्तिको वर्षा, अनि सबैलाई मिल्छ। बाबाको उत्तर छ, जीवन मुक्त बन्ने वर्षा सबैलाई मिल्छ। तिमी ब्रह्माका सन्तान ब्राह्मण बन्छौ, त्यसैले तिमीलाई 21 जन्मको लागि जीवन मुक्तिको वर्षा मिल्छ। त्यसैले तिमीलाई 21 जन्मको लागि जीवन मुक्तिको वर्षा मिल्छ। बाँकी सबैलाई आफ्नो धर्ममा सबैभन्दा पहिला जीवन मुक्ति अर्थात् सुखको, जीवन मुक्ति अर्थात् सुखको, फेरि दुख मिल्छ। हरेकले आधा समय सुख र आधा समय दुख भोग्छन्। हरेकले आधा समय सुख र आधा समय दुख भोग्छन्। बाँकी हरेकले स्वर्गको सुख भोग्न सक्दैनन्। बाँकी हरेकले स्वर्गको सुख भोग्न सक्दैनन्। त्यसको लागि त ब्राह्मण बन्नुपर्छ। अरू के गर्नुपर्छ? त्यसको लागि त ब्राह्मण बन्नुपर्छ। अरू के गर्नुपर्छ? पाठशालामा शिक्षा लिनुपर्छ। मायामाथि विजयी बन्नुपर्छ। मायामाथि विजयी बन्नुपर्छ। बाबाले भन्नुभयो स्वर्गको सुख भोग्नको लागि अर्थात् पक्का ब्राह्मण बन्न बाबाले के के शिक्षाहरू दिनुभयो? एक त ब्राह्मण बन्नुपर्छ, पाठशालामा शिक्षा लिनुपर्छ, मायामाथि विजय पाउनुपर्छ, हैन? फेरि एकपटक, जीवन मुक्त बन्ने वर्षा सबैलाई मिल्छ। तिमी ब्रह्माका सन्तान ब्राह्मण बन्छौ, त्यसैले तिमीलाई 21 जन्मको लागि जीवन मुक्तिको वर्षा मिल्छ। बाँकी सबैमा आफ्नो धर्ममा सबैभन्दा पहिला जीवन मुक्ति अर्थात् सुख, फेरि दुख मिल्छ। हरेकले आधा समय सुख र आधा समय दुख भोग्छन्। बाँकी हरेकले स्वर्गको सुख भोग्न सक्दैन। त्यसको लागि त ब्राह्मण बन्नुपर्छ, पाठशालामा शिक्षा लिनुपर्छ, मायामाथि विजयी बन्नुपर्छ। अच्छा, गीत छ, मुखड़ा देख ले प्राणी जरा दर्पण में, कितना पाप किया कितना पुण्य किया देख तेरे जीवन में। आफूले आफूलाई हेर्ने, अरू कसलाई हेर्ने? मैले के गरिरहेको छु त मलाई थाहा छ। बाबा कहिले काहीँ भन्नुहुन्छ, गुण जाने या त गुण कि गोथली जाने, या त बाबालाई थाहा होला या त बच्चालाई थाहा होला गर्नेवालालाई। ओम शान्ति। यो कसैले भन्यो? बाबाले भन्छ यो कसले भन्यो? आफ्नो दिल रूपी दर्पणमा हेर, कति पाप छ कति पुण्य छ, अर्थात् 5 विकारहरू माथि कति विजय प्राप्त गरेको छु, 5 विकारहरू माथि मैले कति विजय प्राप्त गरेको छु, म लायक बनेको छु श्री नारायणलाई बर्न, म लायक बनेको छु नारायणलाई बर्ने लायक, लक्ष्मीलाई बर्ने लायक म कहाँसम्म बनेको छु? किनकि जीवन मुक्ति वा स्वर्गको मालिक त राजा रानी पनि बन्छन्, प्रजा पनि बन्छन्। त्यसैले दर्पणमा आफूलाई हेर्नु छ। मम्मा बाबाले जति सेवा मैले गर्न सक्छु, उदाहरण हाम्रो लागि एक्जाम्पल को हुनुहुन्छ?
मम्मा बाबा। कहिले पनि दिदी दाजु दादीहरू कसैलाई नाम लिनु भएन बाबाले। हर मुरलीमा भन्नुभएछ कसलाई? मम्मा बाबालाई। त्यसैले हामी सधैँ फलो कसो गर्ने? मम्मा बाबाको, न कोही भाइ बहिनीको, न दिदी बहिनीको, न सेन्टरवासी, कोही भन्नुभएको छैन बाबाले। केवल नाम लिनुहुन्छ। दिदी बहिनीको रूपले हेर्ने हो भने शक्तिको रूपमा मम्मा हुनुहुन्छ, पाण्डवको रूपमा बाबा हुनुहुन्छ। तर हामीले हेर्छौँ कसलाई? आफ्नो अगाडि जो छ हैन उसलाई हेरिरहेको हुन्छौँ, उसको कुरा गरिरहेको हुन्छौँ। तर बाबाले कुनै दिन भन्नुभएको छैन फेरि त्यो कुरा, जो का बाबाले भन्नुभएको छैन त्यही कुरालाई हामीले फलो गरिरहेको हुन्छौँ के। एउटा पनि जीवन मुक्तिमा छैन, तिमी पनि जीवन बन्धनमा थियौ। अहिले जीवन मुक्त पाउनको लागि बाबाले पुरुषार्थ गराउनुहुन्छ। बाबाले सम्झाउनु भएको छ, यति बेला सबै मनुष्य मात्र जीवन बन्धनमा छन्। किनकि हो नै के हो? कलियुग। रावणको जन्जिरमा बाँधिएका छन्। कलियुग हो जीवन बन्ध, सतयुग हो जीवन मुक्त। राम राज्यमा यथा राजा रानी तथा प्रजा सबै जीवन मुक्त हुन्छन्। कुन दुनियाँमा? राम राज्यमा। रावण राज्यमा जीवन बन्धमा छन्, यथा राजा रानी तथा प्रजा। यति बेला सबै मनुष्य मात्र जीवन बन्धनमा छन्। तमो प्रधान दुखी छन्। एक त तमो प्रधान, त्यसमा पनि फेरि के छ? दुखी। अब सबैलाई सतो प्रधानमा जानु छ। सतो प्रधान सुरु हुन्छ सतयुगमा। हरेक आत्माले आफ्नो पाठ खेल्नु छ। जब शान्तिधामदेखि आत्मा आफ्नो धाममा आउँछन् त्यति बेला पहिला सुरुमा जीवन मुक्त हुन्छ। सतयुग त्रेतामा कसैलाई जीवन बन्दमा भनिँदैन, किनकि रावण राज्य नै हुँदैन। कलियुगमा रावण राज्य छ, सारा पृथ्वीमाथि जीवन बन्द राज्य छ। आदि सनातन देवी देवता धर्म जुन पहिलो नम्बरको हो त्यो पनि जीवन बन्दमा छ। अब जीवन मुक्त बनिरहेको छ। जीवन मुक्तिको यो अर्थ होइन सबै सतयुग त्रेतामा आउँछन्। जीवन मुक्तिको यो अर्थ होइन कि सबै सतयुगमा पनि त्रेतायुगमा पनि आउँछन्, होइन। रावणको दुःखदेखि छुट्नु त्यसलाई नै जीवन मुक्ति भनिन्छ। मनुष्यले मनुष्यलाई मुक्ति, जीवन मुक्ति दिन सक्दैनन्। आफैले खोजिरहेको छ, आफै भड्किरहेको छ। त्यसैले बाबाले के भन्नुभयो? मनुष्यले मनुष्यलाई मुक्ति, जीवन मुक्ति दिन सक्दैनन्। मुक्ति अर्थात् निर्माण धाममा सबैलाई बाबाले नै लैजानुहुन्छ। पहिला सबै मुक्तिमा जान्छन्, फेरि जीवन मुक्तिमा नम्बरवार धर्म अनुसार आउँछन्। यस्तो होइन सतयुगमा न, बाबा भन्दै हुन्छ, सतयुगमा नआउँदैमा जीवन मुक्त भन्न सकिँदैन। सबैभन्दा पहिला जो पनि आउँछन् आफ्नो धर्ममा, उनीहरू जीवन मुक्तिमा हुन्छन्। आत्मा पहिला सतो प्रधान बन्नु छ, फेरि सतो रजोमा आउनु छ। हरेक चिज नयाँबाट पुरानो हुन्छ। हामी आत्मा पनि बचपन थियो, युवा थियौँ, कस्तो थियो? त्यो फोटो हेऱ्यो भने अहिले कस्तो लाग्छ? त बाबा भन्नुहुन्छ जे पनि नयाँबाट पुरानो हुँदै जान्छ। यो दुनियाँ पनि पहिला सतयुग थियो, गोल्डन दुनियाँ थियो, त कस्तो थियो? हामी कल्पना गर्छौँ। यो आत्माले त भोगेको, यो तनको द्वारा त भोग्न पाएन, त्यही भएर कल्पना गर्छौँ। बाबा भन्नुहुन्छ पुरानोबाट फेरि नयाँ बन्छ। यति बेला साधु सन्त पनि सबै जीवन बन्दमा छन्। साधु सन्त महात्मा जो घरबार छोडेर गए पनि बाबाले के भन्नुभयो?
जीवन बन्दमा छन्। हो नै कलियुग। जबसम्म बाबा आउनुहुन्न उहाँलाई बाबा भनिन्छ। फेरि महाकाल भन या कुनै पनि नाम राख, वास्तविक नाम हो शिव। कर्तव्यवाचक नाम चाहे जे भने पनि वास्तविक नाम हो शिव। शिव बाबा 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 भनी नै रहन्छन्। परमपिता परमात्मा भन्छन्। बाबा सम्झाउनुहुन्छ, म आएर बच्चाहरूलाई मुक्ति, जीवन मुक्ति दुवै नै दिन्छु। एक त मुक्ति पनि दिन्छु, अर्को जीवन मुक्ति पनि। सबैभन्दा पहिला जो पनि आउँछन् अवश्य सुखमा आउँछन्, फेरि पछि दुःखमा आउनु छ। मुक्ति पछि जीवन मुक्ति आउँछ, फेरि पनि बाबा भन्दै हुनुहुन्छ फेरि पछि हुन्छ जीवन बन्द। मुक्ति जीवन मुक्ति, फेरि पछि हुन्छ जीवन बन्द। सबैभन्दा पहिला अवश्य सुखमा आउनु छ। बाबाले सबैलाई सुखको वर्षा दिनुहुन्छ। फेरि कसैको एक जन्म मात्र पनि सुखको हुन्छ, आयो थोरै सुख पायो र मर्यो। उसको ड्रामामा यति नै पार्ट हुन्छ। वृद्धि त मनुष्यहरूको भइ नै रहन्छ, रोकिँदैन, वृद्धि भइ नै रहन्छ। अहिलेसम्म आइ नै रहेका छन्, धेरै रहनेहरू त होइनन्। विनाश सामने खडा छ। जो नयाँ आउँछन् चाहे कलयुगमा नै आउन्, तर आउने बित्तिकै दुःख भोग्दैनन्। अवश्य उनीहरूको कतै राम्रो नाम हुन्छ, मान हुन्छ। मुक्तिधामदेखि सदैव पहिला जीवन मुक्तिमा आउनु पर्ने हुन्छ। मायाको बन्धनदेखि मुक्त भएर पहिला सुखमा उत्रिन्छन्, फेरि दुःखमा आउँछन्। यति बेला सबै जीर्ण अवस्थामा पुगेका छन्। आफ्नो दुःख र दुःखको पाठ खेलेर सबै मुक्ति र जीवन मुक्तिमा आउँछन्। मुक्ति हो नै, बाबा भन्दै हुन्छ, मुक्ति हो नै मार्फत अर्थात् बायाँ जान्छन्। बायाँ शान्तिधाम, बायाँ मुक्तिधाम बाबा भन्नुहुन्छ नि। फेरि आउँछन् अवश्य सारा दुनियाँका मनुष्य मात्र जो जुन जुन धर्ममा आएका छन् उनीहरू फेरि त्यसै गरी आउँछन्। 5000 वर्ष पहिला अनुसार फेरि ड्रामा पार्ट रिपिट हुन्छ। जनकलाई पनि जीवन मुक्ति मिल्यो नि, यस्तो होइन, राजाई यति बेला छैन, उनीहरूले पछि आएर ज्ञान लिन्छन्। अवश्य जीवन मुक्ति त तिमी सबैलाई मिल्छ, तर नम्बरवार पुरुषार्थ अनुसार मिल्छ त सबैलाई। कसरी? नम्बरवार पुरुषार्थ अनुसार। अरू जुन सबै धर्म छन् उनीहरूको लागि फेरि भनिन्छ नम्बरवार पुरुषार्थ अनुसार र धर्म अनुसार। जति पनि देवी देवता धर्मका अरू धर्ममा गएका छन् उनीहरू सबै निस्किएर आउँछन्। जो अन्य धर्ममा कन्भर्ट भएका छन् एकछिनको लागि सजिलोको लागि हप्तामा एकचोटि गए हुन्छ, खानपानको परहेज छैन, पवित्रता धारणाको परहेज छैन, हामी जान्छौँ सुन्छौँ कन्रस हुन्छ। फेरि उनीहरू यस्तो यस्तो जो कन्भर्ट भएर गइरहेका छन् लास्ट समयमा त बाबाले भन्नुहुन्छ भलै पुरुषार्थ गर्ने टाइम हुँदैन, तर पश्चातापको टाइममा उनीहरू आउँछन्। यहीँ सबैलाई फर्केर जानु छ, पहिला ब्राह्मण बन्नु छ। त्यसो त ब्रह्माका सन्तान त सबै हुन्, तर ब्राह्मण सबै बन्दैनन्। के भन्नुभयो बाबाले? ब्राह्मण बन्न सजिलो छ? जब घर परिवारमा सबैले साथ दिँदैनन्, कार्य व्यवहारमा जानुपर्छ, फिल्डमा जानुपर्छ, बाहिर समाजमा जानुपर्छ, इष्टमित्र कहाँ जानुपर्छ, हो कि होइन भन्नुहोस् त? हामी यहाँ सेन्टरमा छौँ, हजुरहरू त सब अनुभव गर्नुभएको छ यो जीवनमा। त्यस कारणले बाबाले भन्नुहुन्छ डबल ताज पनि हजुरहरूलाई जो कट्टर भएर लाग्नुभएछ नि त, जसले धेरै मेहनत गरेको छ फल कसलाई मिल्छ? हजुरहरूलाई मिल्छ। त्यही भएर बाबाले हामीलाई भन्नुहुन्छ, ब्राह्मण बाबाले भन्नुभयो त्यसो त ब्रह्माका सन्तान त सबै हुन्, तर ब्राह्मण सबै बन्दैनन्। किन बनेन होला? कति सम्झाउँछु, दिनदिनै टुकटुक गर्छु भन्ने जस्तो लाग्छ, तर बाबाले भनिदिनु भयो आज, हो कि नै? जो ब्राह्मण बन्छन् उनीहरूको लागि 21 जन्म जीवन मुक्त भनिन्छ। राजगद्दीमा बस्नको लागि राजयोग सिक्नुपर्छ। राजगद्दीमा बस्नलाई के सिक्नु पर्यो? राजयोग सिक्नु पर्यो। यो त पाठशाला हो, पाठशालामा शिक्षा लिनुपर्छ। कायदा पनि धेरै छन्। एक पटक लक्ष्य मिल्यो अनि फेरि बेलायतमा रहेर पनि पढ्न सकिन्छ। 7 डेज कोर्स गरिसकेपछि यहाँको बारेमा केही बुझियो अनि बाबाले भन्नुहुन्छ आफ्नो ठाउँमा जहाँ पनि जाऊ, तर धारणा छोड्न भएन। नित्य ब्राह्मण बनेर ब्राह्मणको कर्म छोड्नु भएन। वास्तवमा हामी शिव बाबाका बच्चाहरू हौँ। वास्तवमा बाबासँग अवश्य वर्षा लिनु छ। पत्र पनि लेख्छन्, बाबा रावणको भूतले सताउँछ। बच्चाले बाबालाई पत्र लेख्नुभयो। के लेख्नुभयो? बाबा मैले के गरौँ, मलाई त रावणको भूतले सताइरहन्छ। कहिले कामको कहिले क्रोधको हल्का नशा आउँछ। बाबा भन्नुहुन्छ यिनी माथि विजय प्राप्त गर्नु छ, यो तिम्रो लडाइँ हो नै योग बलको। मुरलीमा के आउँछ यसको लागि? तिम्रो लडाइँ हो दिए और तुफानको भन्नुहुन्छ नि। आत्मा दियो बोलिरहेको थियो, आत्मारूपी ज्योति, माया आउँछ फेरि निभाउनको लागि कोसिस गरिरहेको हुन्छ। तिमीले याद गर्छौ, मायाले तिम्रो बुद्धि योग तोडिदिन्छ। बाबाले सम्झाउनु भएको छ, जीवन मुक्ति सबैलाई मिल्नु छ। यसको मतलब यो होइन सबै स्वर्गमा आउँछन्। जीवन मुक्ति मिल्यो भनेर बाबाले भन्छ, यसको मतलब होइन कि सबै स्वर्गमा आउँछन्। सबैले चाहन्छन् मलाई मुक्ति मिलोस्। मानौ जो पछि आउँछन् पाठ खेल्न, बाँकी यति समय त मुक्तिमा हुन्छन् नि। कति शान्ति मिल्छ। 4500 वर्ष अथवा 4,750 वर्ष शान्तिमा रहन्छन्। फेरि उनीहरूको पाठ नै यस्तो छ, हामी फेरि सुख र शान्ति दुवैमा रहन्छौँ। यस्तो हुँदैन। मनुष्यले भनोस् मलाई उनीहरूलाई जस्तै नै शान्ति चाहियो। पुरुषार्थ गर्ने बेलामा गरिएन, अब भन्ने बेलामा मलाई उनीहरूको जस्तै चाहियो, स्वर्गैमा जान पर्यो, म तेर्तामा होइन, म पछि पनि होइन, मलाई अगाडि नै ठाउँ चाहियो। बाबाले के भन्नुभयो? यस्तो हुँदैन। मनुष्यले भनोस् मलाई उनीहरूलाई जस्तो नै शान्ति चाहियो, त्यहाँ बसी नै रहौँ भनेर मिल्दैन। अनादि ड्रामा बनेको छ, बनी बनाई बन रही, यसमा फरक पर्नै सक्दैन। शान्तिका शोखिन त धेरै छन्। शान्ति नचाहने को होला? बाबाले भन्छ शान्तिको शोख राख्ने वाला शोखिन त धेरै छन्। तिमीहरूको सुख भन्दा पनि उनीहरूलाई शान्ति धेरै मिल्छ। तिमीहरूलाई फेरि सुख शान्ति दुवै मिल्छ। यहाँ सुख छ अल्पकालको, शान्ति त यहाँ हुँदैन। शान्ति त यहाँ हुँदैन। किन? हो कलियुग दुखधाम हो नि। बाँकी जङ्गलमा गएर बस्नु यो कुनै शान्ति कहाँ हो र? दुःख भयो भनेर घरबार छोडेर जङ्गलमा बस्नु, कुटिया बनाएर बस्नु, यो सुख कहाँ छ र? जहाँ गए पनि मनै जाने हो, आत्तिन्छ यही मन। घर अशान्ति भए पो घर छोडेर जाने। घरमा बस्नेवाला व्यक्ति अशान्ति भएपछि त त्यो व्यक्ति जहाँ गए पनि त अशान्ति हुन्छ। यदि त्यहाँ शान्ति छ भने फेरि त्यही बसिरहनु पर्ने, फेरि सहरमा आएर यति घर आदि किन बनाउँछन्? त्यहाँ सत्युगमा त शान्ति नै शान्ति हुन्छ।
पछि जो आउँछन् उनीहरूले सम्झन्छन् यहाँ अशान्ति नै अशान्ति छ। उनीहरूलाई त शान्ति छ, अरूलाई अशान्ति भएको सम्झन्छन्। यो कुरा धेरै बुझ्नु पर्ने हुन्छ। जीवन मुक्ति मिल्छ सबैलाई। 21 जन्म तिमीले राज्य गर्छौ र अरू पछि आउँछन्, उनीहरू माथि शान्तिमा रहन्छन्। कोही सत्युगमा अथवा त्रेतामा पछि आउँछन्, तर पनि हुन्छ त शान्तिमा नै। त्यहाँ कुनै दुख हुँदैन। फेरि नम्बरवार आउँछन्, हिसाब किताब पनि छ नि। मनुष्य सम्झन्छन् साइन्स धेरै तृष्ण छ, तेज छ। हामीले भन्छौँ हाम्रो साइलेन्स सबैभन्दा तेज छ। बाबाको यादद्वारा नै तागत मिल्छ। उनीहरूले साइन्सको बलले माथि चन्द्रमामा जाने पुरुषार्थ गर्छन्। के को बलले? साइन्सको बलले। तिमी त एक सेकेन्डमा सूर्य चन्द्रमा भन्दा पनि माथि जान्छौ। के को बलले? साइलेन्सको बलले। मूल वतन सूक्ष्म वतन भन्दा माथि त केही पनि छैन। सूर्य चन्द्रमा भन्दा मूल वतन सूक्ष्म वतन धेरै टाढा छ, कसैलाई थाहा हुन सक्दैन। यी सबै हुन् विस्तारका कुरा। सूर्यवंशी राजा रानी भने भाग्य छैन भने केही बुझ्नै सक्दैनन्। भाग्यमा सूर्यवंशी राजा रानी बन्ने छैन भने त बाबाले जति बुझाए पनि केही बुझ्ने नै छैनन्। न कसैलाई बुझाउन सक्छन्, कसैले यस्तो भन्न सक्दैनन् मुक्ति, जीवन मुक्तिको ज्ञान ममा छ। जनकको उदाहरण, सबैलाई जेलमा राखिदियो। यति बेला रावणले सबैलाई जेलमा राखिदिएको छ। राम आएर सबैलाई छुटाउनुहुन्छ। बाबाद्वारा तिमी निमित्त बनेका छौ। सबैलाई रावणको चङ्गुलबाट छुटाएर जीवन मुक्त बनाउनको लागि तिम्रो नाम हो शिव शक्ति सेना। तिम्रो नाम यस ड्रामामा पछि गएर धेरै उच्च हुनु छ। जबदेखि बाबा आउनुभएको छ, माताहरूको स्थान दुनियाँमा पनि धेरै उच्च भएको छ। हो, पहिला त यस्तो थिएन, अहिले त हर अफिसमा नारी शक्ति चाहियो, हरेक।